हिमालय रोडिज सिजन 7 का विनरहरूलाई प्राइज ह्यान्डओभर गर्दैछौँ। म यहाँनिर स्टेजमा निम्ताउन चाहन्छु हिमालय रोडिज सिजन 7 कै टिमलाई, हिमालय रोडिजका डिरेक्टर आदरणीय सिमो सुनुवारज्यूलाई म अगाडि निम्ताउँछु। हिमालय रोडिजका डिरेक्टर सिमो सुनुवार। टिम र ग्याङ लिडर हुनुहुन्छ। केही ग्याङ लिडरहरू भ्याली बाहिर रहनु भएकाले आउन सक्नु भएको छैन। हामीसँग यहाँनिर ग्याङ लिडर सिमोस दाइ आइसक्नु भएको छ, यहाँलाई। र त्यसै गरी ग्याङ लिडर अनुप विक्रम शाही, जो तिन तिन पटक जितिसक्नु भएको छ, ह्याट्रिक गर्नुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ। Season 4, season 6 and season 7 जितिसक्नुभएका लिडर। त्यसै गरी हामीसँग ग्याङ लिडर रेमन दास श्रेष्ठ दाइ हुनुहुन्छ, यहाँलाई होस्ट हुनुहुन्छ, यहाँलाई विशेष welcome. जब दाइको होस्ट देखिन्छ त्यहाँनिर छुट्टै अनुभूति हुन्छ, बिचमा धेरैले मिस गर्नुभएको थियो। र त्यसै गरी हामी माझ अमन प्रताप अधिकारी दाइ हुनुहुन्छ, आउनु भएको छ कि आउनु भएको छ? अमन दाइलाई पनि म अगाडि निम्ताउन चाहन्छु। अमन प्रताप अधिकारी, यहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी हामीसँग ग्याङ लिडरमा प्रियङ्का कार्की, जो भ्याली बाहिर रहनु भएकाले हामी आज उहाँलाई यहाँ विशेष सम्झिन्छौँ। त्यसै गरी आशिष राणा लाउरेलाई पनि हामी विशेष सम्झिन चाहन्छौँ। र म अगाडि निम्ताउन चाहन्छु हिमालय रोडिज प्रसारण हुँदै आएको टेलिभिजन, हिमालय टेलिभिजनका एक्जिक्युटिभ डिरेक्टर आदरणीय श्याम कँडेल सर। झर्दै हुनुहुन्छ। म अगाडि निम्ताउन चाहन्छु एमएडब्ल्यू राइट्सका सिइओ तथा executive director Deepak Agrawal sir. Deepak Agrawal sir, यहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। त्यसै गरी हिमालय रोडिज सिजन 7 का विनर, आजका विशेष व्यक्तित्व, हिजो मात्रै सबैले फिनाले हेरिसक्नु भएको छ, अनिस तामाङलाई म अगाडि निम्ताउन चाहन्छु। उहाँ रहेको व्यक्ति यतापट्टि आएर पनि यहाँबाट पनि धेरैलाई, धेरैको मन जितेर विनर हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी हिमालय रोडिज सिजन 7 का फर्स्ट रनर अप रोजिता लामा, यहाँलाई पनि म अगाडि निम्ताउँछु। नेपाल रोडिजको, हिमालय रोडिजको इतिहासमै फिमेल विनर, त्यसमाथि इतिहास रच्नु भएको छ यहाँले, यहाँलाई विशेष विशेष कङ्ग्रेचुलेसन्स। त्यसै गरी मैले अघि पनि भनेको थिएँ, मैले हिमालय टेलिभिजनका एक्जिक्युटिभ डिरेक्टर आदरणीय श्याम कँडेल सरलाई देखिरहेको छु, कृपया अगाडि आइदिनु होला। र त्यसै गरी मैले अघि पनि भनेको थिएँ, एमएडब्ल्यू राइट्सका सिइओ तथा एक्जिक्युटिभ डिरेक्टर दीपक अग्रवाल सर हुनुहुन्छ। यो औपचारिक कार्यक्रम होइन, आज हामी प्राइज ह्यान्डओभर गर्छौँ अनि मिडियासँग केही साक्षात्कार गर्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ। अब थोरै थोरै सानो सानोमा आफ्नो एक्सपिरियन्स सँगसँगै केही भनाइ हामी राख्छौँ, त्यसपछि हामी प्राइज ह्यान्डओभर गर्नेछौँ। सुरुमा, ओके, सुरुमा रेमन दाइबाट सुरु गरौँ।
पहिला त हजुरहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो समय दिनुभएकोमा। र हिमालय रोडिज सिजन 7 हाम्रो फिनाले, आइम स्योर तपाईँहरू सबैले हेर्नु पनि भयो होला। फेरि पनि म अनिसलाई बधाई दिन चाहन्छु र रोजितालाई पनि धेरै धेरै बधाई छ। उहाँहरूले आफ्नो मेहनतले नै उहाँहरू आफ्नो फाइनलमा पुग्नु भएको हो। अफकोर्स, अनुपले पनि उहाँहरूलाई चाहिँ एकदमै राम्रो हिसाबबाट चाहिँ गाइड गर्नुभएको थियो, इन्करेज गर्नुभएको थियो। So that's why they managed to be there on the top. र अब खेल हो, अब हार जित त हुन्छ नै। त्यसमा अनिसले चाहिँ टाइटल होल्ड गर्न सफल भएको छ। So one more time, many many congratulation, Anish. र हिमालय रोडिज सिजन 7सम्मको यात्रा गर्दाखेरि it's been an amazing journey. र यो हाम्रो Hell or Heaven season 7 को जुन चाहिँ हाम्रो टाइटल थियो, यसको श्रेय चाहिँ हामी हाम्रो डिरेक्टर सिमो सुनुवारलाई दिन चाहन्छु। र उहाँले चाहिँ एउटा आइडिया लिएर आउनुभएको थियो, हेल अर हेभनमा why don't we do something different this time?
सधैँ म एक्लैले होस्ट गर्नुभन्दा एउटा को होस्ट पनि लिएर आउँ। कसलाई लिएर आउने भन्दाखेरि सिधै नाम अमन दाईको बाहेक अरू कसैको आएन। अनि उहाँलाई ल्याउनु वाज भेरी गुड डिसिजन जस्तो लाग्छ मलाई। सोलाई नयाँ चार्म र नयाँ रूपमा चाहिँ हामीले प्रस्तुत गर्न पायौँ। एउटा सक्सेसै भयो सिजन 7। हिमालय टेलिभिजन, हाम्रो श्याम सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र यामा नेपाललाई पनि धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। सिजन 2देखि सिजन 7सम्मको यात्रामा उहाँहरूले हामीलाई साथ दिनुभएको छ र हरेक तरिकाबाट, हरेक तर्फबाट चाहिँ उहाँहरूले हामीलाई सपोर्ट गर्दै आउनुभएको छ, प्रमोट गर्दै आउनुभएको छ। Thank you so much Yamaha Nepal for that. र यति भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउँछु। Thank you so much.
यसपालिको I think season 7मा आइपुग्दाखेरि चाहिँ रोडिजले एउटा युनिक ब्लेन्ड पायो। म पहिलो 3 सिजनको डाइरेक्सन, त्यसपछिको बाँकी सिमोस सुनवार, यो र म बिच फेरि दुश्मनी छ कि भनेर धेरैलाई खटखट खटखट परिरहेको, यो र म खत्रै साथी हो होइन, धेरैलाई थाहा छैन फेरि होइन। अनि सिमोसले यो हेल अर हेभनको एउटा गरौँ हामीले, मैले पहिलो 3 सिजन बनाउँदा त्यसपछि उसले बाँकी 3 बनाइसकेपछि अबकोमा चाहिँ समथिङ युनिक होस् भनेर यो एउटा कन्सेप्ट आयो। कन्सेप्टमा उहाँले मलाई सोच्नुभयो, धेरै धेरै धन्यवाद साथी होइन। I think अब खै बाई नेचर म हेलमा फिट हुँदो रहेछु जहाँ पनि होइन, त्यस्तै त्यस्तै रहेछ। So Shyamji, thank you so much, and as Raymond said, thank you so much to Yamaha for continuing the journey with the Roadies as well. र यो सिजन चाहिँ we have to be so very proud. हामी तपाईँ हामीले किनभने first we saw the first ever Nepal Army person in the final, then the first ever female finalist in the final. त्यसकारण पनि it's become so very special. एकदमै हामीलाई मनमुटु नै छोयो यसपालिको जर्नीले गर्दाखेरि। एन्ड तपाईँहरूले यदि फाइनल हेर्नु भएको छैन भने चाहिँ please go home and watch, specially रोजिताजी, उहाँको रनर अपको पर्फर्मेन्स तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू आफै इन्सपायर हुनुहुनेछ। And that is what Roadies is all about. Thank you so much.
कुरा त अब रेमन र हाम्रो अमनले भनिसक्यो होइन, त्यही पनि अब म के भन्न चाहन्छु भने सायद हामीले सिजन 6मा यहाँ नै हाम्रो प्रेस मिट भएको थियो माथि हलमा। अनि त्यो बेला मैले भनेको थिएँ I want to see a female participant, यो पालमा भयो भने एज अ फिमेल पार्टिसिपेन्टले नै यो टाइटल जितोस् भन्ने मेरो इच्छा छ र त्यसको लागि चाहिँ हाम्रो फिमेल पार्टिसिपेन्टहरू चाहिँ रोडिजमा आउनुपर्छ, तपाईँहरू सबैजना आइदिनुहोस् भनेर मैले आग्रह गरेको थिएँ र भयो पनि। यो पालको हाम्रो जति पनि पार्टिसिपेन्टहरू आउनुभएको छ, फिमेल पार्टिसिपेन्टहरू एकदमै दमदार, के अरे फिजिकल्ली मात्र नभइकन मेन्टल्ली, अनि प्लस उहाँहरू त फेरि खास हाम्रो मेल पार्टिसिपेन्टहरूभन्दा पनि उहाँहरू चाहिँ एकदमै यो प्लानिङमा, रोडिज भनेको चाहिँ मेन टास्क मात्र भन्छन् मान्छे, टास्कभन्दा बेसी चाहिँ सर्भाइभिङ हो, जुन भोट आउटको सर्भाइभिङ हो। उहाँ त्यो उस क्षेत्रमा चाहिँ उहाँहरूलाई कसैले पनि टप्न सकेनन्, किनभने फिमेल त हामीसँग जम्मा त्यत्रो बेसी थिएन होइन, तैपनि उहाँहरू सेमी फिनालेमा हाम्रो तिनजना, चारजना हाम्रो के अरे क्वार्टर फिनालेमा चारजना फिमेल पार्टिसिपेन्टहरू पुग्नु भएको थियो। सो त्यो भनेको एकदमै ठुलो उस हो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब सायद अब हामीलाई त लागेको थियो अब कम्पिटिसन त टफ छ, बट हाम्रो रोजिता पनि एकदमै टफ के अरे कन्टेन्डर हुनुहुन्थ्यो र दुईजनाको नेक टु नेक नै थियो पर्फर्मेन्स। ठिकै छ। अब हाम्रो अनिस भाइ पनि एकदमै ग्राउन्डेड अनि एकदमै मेहनती। उहाँको जुन कुरा पछि जब यो रोडिज सकिसकेपछि उहाँले दुई तिनवटा कुराहरू हामीलाई खोल्नुभयो क्या, अनि लाग्थ्यो एकदम उहाँ एकदम लोकी, एकदमै लोकी भएर बसिरहनु भएको थियो रहेछ। तर उहाँले चाहिँ होइन, किनभने अब योपालि त हामीले के अरे फिमेल पार्टिसिपेन्ट पनि आइरहेछ भनेपछि पक्कै पनि एकदम स्ट्रेन्थको मात्र कुरा हुँदैन, यहाँ त एकदम दिमागको पनि कुरा हुन्छ भन्ने उहाँलाई लागेर उहाँले सामान्य ज्ञान चाहिँ लुकाएर लिएर जानुभएको रहेछ।
गर्ने ग्याङ लिडर अनुप विक्रम शाहीका कुरा त सुन्नै पर्छ।
सबैजनालाई नमस्ते। अब सबैजनाले त बोल्नु भइसकेको छ होइन, मैले त के बोल्ने, रोडिजको बारेमा सबैलाई थाहा छँदैछ। र फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो। जुन सिजन 1देखि अहिले सिजन 7को एन्डसम्म तपाईँले जुन साथ सपोर्ट दिनुभएको छ त्यसको लागि thank you very much. र firstly I will start with Himalayan TV, हाम्रो श्याम सर र होल एन्टायर टिमलाई, जुन चाहिँ एउटा youth oriented reality show, adventure reality show ल्याउनु भयो युथहरूको लागि। त्यो चाहिँ एकदम one and only reality show ल्याउनु भएको छ, त्यसको लागि पनि thank you very much होइन। किन भन्दाखेरि उहाँले 7 सिजन भइसकेको छ र we are still running अब नेक्स्ट सिजन 8को लागि पनि।
र त्यसको लागि thank you very much भन्न चाहन्छु। डेफिनेटली सर यहाँ हुनुहुन्छ, Yamaha the title sponsor, without you guys it's not possible, किनकि मेन स्पोन्सर हुनुहुन्छ। त्यसपछि हाम्रो Mountain Dew, entire all the स्पोन्सर्सहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने स्पोन्सरको एकदमै ठुलो खेल हुन्छ, महत्त्व हुन्छ एउटा सो रन गर्नुको लागि, किनकि उहाँले भनेको छ फन्ड, किनभने उहाँले एउटा बिलिभ गरेर यत्रो धेरै इन्भेस्टमेन्ट गर्नुभएको, त्यसलाई पनि thank you, thank you very very much. Yeah, and definitely all my colleagues, thank you very much. हाम्रो director team, all the entire group, thank you very much and have a great day. त्यति नै भन्न चाहन्छु। अनि कङ्ग्रेचुलेसन्स, मेरो टिमबाट अनिस पनि हुनुहुन्छ र मेरो टिमबाट रुचिता पनि हुनुहुन्छ। So congratulations once again for believing in me and making history again. Thank you very much.
दुवै दुवै विनर आफ्नै हातमा, होइन, आफ्नै टिममा।
सम्पूर्णलाई, सम्पूर्णमा मेरो न्यानो अभिवादन, नमस्कार। साँच्चै नै आज एकदम नस्टाल्जिक फिलिङ भइरहेछ। लामो समयदेखि हाम्रो एसोसिएसन छ र यो एसोसिएसनले साँच्चै नै एउटा रोडिज र हिमालयन रोडिज मात्र नभएर यामाहा हिमालयन रोडिजको नामले जुन पपुलारिटी, एउटा जुन अलाइनमेन्ट भएको छ, त्यो साँच्चै नै एउटा हाम्रो लागि पनि एउटा प्राउडको विषय नै हो। सो धेरै कुराहरू छन् भन्नुपर्नलाई, तर मैले एकदम छोटो रूपमा भन्नुपर्दा अमनजीले भन्नुभयो, उहाँले स्टार्ट गर्दाखेरि सायद हामी फर्स्ट सेकेन्ड सिजनमा थिएनौँ, तर I have been watching Amanji, you very closely, how you used to work. हजुरसँग, हजुरलाई याद छ कि छैन, हजुर मेरो अफिसमा आउनु भएको थियो। We have planned कि एउटा चाहिँ रोडिज जस्तो कमन प्लान पनि कसरी बनाउने र हाम्रो यामाकै एउटा फ्रेन्चाइज अलगै कसरी क्रिएट गर्ने भन्ने सोचमा पनि हामी अगाडि बढेका थियौँ। But since then, for last 5 continuous years, we have been associated with Roadies. And अहिले पनि हाम्रा डिफरेन्स अफ ओपिनियन छन्। सिमोज दाईसँग कुराहरू हुँदाखेरि, यो प्लानिङहरू गर्दाखेरि, यो इभन यो वर्ष पनि हेल अर हेभन गर्दाखेरि there were lots of debate between us कि भाइ हामीले हेल भन्ने नभन्ने भन्ने कुराहरूमा धेरै कुराहरूमा डिबेट थियो। मैले हजुरहरूलाई पनि के भन्न खोजेँ भने, यसो हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भने यो त एउटा रियालिटी सो हो, एउटा ट्रान्सक्रिप्टमा हुन्छ, एउटा फर्मेटमा हुन्छ, एउटा स्क्रिप्टिङ गरेर गरिदिने कुरा हो। But I have participated in all the task, many of the task, not all the task, and I have seen कुन तरिकाले, कुन रिगरनेसले यसको एक्जिक्युसन हुन्छ, that is really really really, मतलब it's mind blowing. So I am really proud to be associated with Yamaha Roadies, Himalayan Roadies. It is really doing fine. Congratulations to Anup, the real hero, the real gang leader. I can see, like, अब मलाई अस्ति मात्र समापिकाजीले भन्नुभयो, so it's a third time like you are a winner and your team is the winner, so it's congratulation to you. So यसको पछाडि again there is no scripting, so there is a real मेहनत behind. So I'm really thankful and congratulation to Anish भाइ एन्ड बहिनीलाई पनि।
विभिन्न रियालिटी सोहरू, अहिले त रियालिटी सो भन्ने बित्तिकै हिमालय टेलिभिजन आइहाल्छ दिमागमा, होइन? तर पनि अब हिमालय अगाडि नै छ, हिमालय रोडिज। संसार।
सबैजनालाई नमस्कार। मसँगै उभिनुभएका विजेता र उपविजेता, यदि महिला र पुरुषको दुईटा विजेता छानिने भए एकजना महिला विजेता, एकजना पुरुष विजेता जस्तै हुनुहुन्थ्यो। नियमले एकजना मात्रै हुनुभएको छ। दुवैजनालाई बधाई छ हिमालय टेलिभिजनको तर्फबाट। डाइरेक्टर साहब, त्यसै गरी अमनजी सुरुवातको डिरेक्टर सँगै यसरी एउटै पर्दामा, अनुपजी ह्याट्रिक गर्ने टिम, अनि यामाले ह्याट्रिक मात्रै होइन, यामाहा हामीसँग 6 वर्ष जति भइसकेको छ, डबल ह्याट्रिक, लामो पार्टनरसिप छ यामाको। र तपाईँहरूलाई भनौँ, यामाले यो वर्ष सायद यो मार्केटिङ इन्साइट्स हो, तर रोडिजसँग युथहरूले यसरी कनेक्ट गरेका छन् यामाहा बाइकलाई। यसपालि करिब करिब 25% सेल्स वृद्धि भएको छ यामाहा बाइकको। तपाईँहरूलाई यो गुड न्युज। र अझै पनि हामी चाहन्छौँ, जसरी रोडिजको जर्नी अगाडि बढिरहेछ, यात्रा बढिरहेछ, यामाले योभन्दा अझै धेरै प्रगति गर्दै जाओस्, त्यो शुभकामना पनि छ। मैले हिजोको कार्यक्रममा, एपिसोडमा पनि भनेको थिएँ, नेपालमा जेएनजीको कारण 24 घन्टामा देशमा धेरै कायापलट भएको हामीले अहिले यो परिस्थितिमा छौँ। तर रोडिज 7 सिजन, 7 वर्ष पहिला नै नेपालमा युथहरूको, खास गरी जेएनजीहरूको मूल भोइस, एउटा मेन स्ट्रिम भोइसको रूपमा रोडिजले प्लेटफर्म दिएको थियो। हामीले यसको डेमोग्राफी, युट्युब एनालाइटिक्सहरू हेर्दा पनि 16देखि 26 वर्षका युवाहरूको 75 to 80% viewership चाहिँ यसमा युथहरूको छ। त्यस कारणले रोडिज is main stream.
The voice of Gen Z, the platform to show your courage, strength, दिमाग सबै कुराको मिक्स भएर त्यो प्रतिनिधि मूल भोइस बन्न सकेकोमा म आफैलाई पनि हिमालय टेलिभिजनको तर्फबाट र तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बोल्ने क्रमलाई छोट्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ। लामो बोल्ने भन्दा पनि हामी कर्म काम गर्नेमा विश्वास राख्छौँ। आउने सिजनलाई धेरै अझै परिष्कृत गर्ने, अझै बेटर बनाउने हाम्रो प्रण रहन्छ। मैले यता कता मिडियाहरूमा हाम्रै ग्याङ लिडरहरूबाट पनि सामान्य चर्चा भएको मैले सुनिरहेको छु। रोडिज कहिले पनि स्क्रिप्टेड हुँदैन। रोडिजमा जे देखाइन्छ त्यो यहाँ उहाँहरू नै यसको साक्षी हुनुहुन्छ। तर कहिलेकाहीँ विभिन्न मिडियाहरूले सोद्धाखेरि रोडिजमा धेरै ड्रामा, धेरै नाटक हुन्छ भन्ने छ। नेपालमा हिमालय टेलिभिजन मात्रै हो जसले 8वटा भन्दा बढी इन्टरनेसनल फ्रेन्चाइज सो गर्छ। म आफै हिमालय टेलिभिजनमा आबद्ध छु। अरू कार्यक्रम र रोडिजको कार्यक्रममा एउटै फरक भनेको रोडिज is always real. म आफै पनि फाइनलमा सुटिङ हेर्न जाने गर्छु, दीपक सर पनि जानुभएको छ। त्यस कारणले रोडिजलाई यसको जुन अर्ग्यानिक भ्यालु छ, जुन रियल अनस्क्रिप्टेड अर्ग्यानिक यसको इसेन्स छ, त्यसलाई नै रोडिजले निरन्तरता दिन्छ। यही नै हो यसको फर्मेट। म यति भन्न चाहन्छु हिमालय टेलिभिजनको तर्फबाट र सबै उपस्थित हाम्रा मिडियाका साथीहरूलाई यो मेसेजलाई, हाम्रो विजेता भनेको देशको विजेता हो। हामीले धेरै केही गर्न सकेनौँ होला, तर कम्तीमा उहाँहरूसँग भएको सानो ठुलो जे प्रतिभा थियो त्यसलाई एउटा मञ्च प्रदान गर्यो। बाँकी भविष्यमा उहाँहरूसँग हातेमालो गर्ने कुरामा हामी रहन्छौँ र यो प्लेटफर्मलाई अगाडि बढाउनको लागि तपाईँहरूको साथ र सहयोग चाहिन्छ र खास गरी टाइटल स्पोन्सर त चाहिन्छ।
नदिनु भएको भए चाहिँ म यहाँ हुँदिनँ थिएँ। अनि यसरी रोडिजको, हिमालय रोडिजको हिस्ट्रीमा फर्स्ट फिमेल फाइनलिस्ट भन्ने त्यो नाम पनि राख्न पाउँदिनँ थिएँ, हिस्ट्री मेकिङ गर्न पाउँदिनँ थिएँ। सो त्यसको लागि सम्पूर्ण रोडिज टिमलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि एकदमै खुसी लागेको छ यसरी रियालिटी सोमा गएर। अनि हजुरहरूले पनि हेर्नुभएको छ रोडिजको फर्म्याट होइन, त्यहाँ चाहिँ टास्क मात्र, स्ट्रेन्थ मात्र होइन कि भोट आउट भन्ने गेम अर्को छ कि त्यसलाई सर्भाइभ गर्नुपर्ने हुन्छ। सो लास्टसम्म त्यसलाई सर्भाइभ गरेर हिस्ट्री क्रिएट गर्ने मौका पाएँ, त्यसको लागि एकदमै आभारी छु। अनि one of the best Nepal आर्मीबाट हुनुहुन्छ हाम्रो अनिस तामाङ दाई, उहाँसँग कम्पिट गर्ने मौका पाएँ। सो एकदमै खुसी छु र अझै हाम्रो नेपालमा हुनुभएका अरू जति पनि फिमेलहरू हुनुहुन्छ उहाँहरूलाई पनि अझै इन्सपायर गर्न चाहन्छु कि नेक्स्ट सिजनमा चाहिँ हजुरहरू पनि अझै आउनुहोस् र एउटा मात्र हिस्ट्री क्रिएट भएको छ यहाँनिर, तर टाइटलै जित्नु भएर अझ ठुलो हिस्ट्री पनि क्रिएट गर्न सक्नुहुन्छ। सो सम्पूर्ण फिमेलहरूलाई चाहिँ पार्टिसिपेसनको लागि चाहिँ बोलाउन चाहन्छु। अनि त्यति नै हो। Thank you, thank you so much.
Thank you.
यहाँ उपस्थित respected sir, ma'am, brother and sister सबैजनामा मेरो न्यानो अभिवादन। म त सर्वप्रथम त म नेपाल आर्मीबाट यहाँनिर चाहिँ विभिन्न बाधा अडचनहरूलाई चाहिँ भोग्दै भोग्दै यो स्टेजसम्म आइपुगेको छु र हिमालय रोडिज टिमले चाहिँ मलाई यो एउटा सानो मौका दिएको छ। त्यो मौकालाई चाहिँ मैले ग्र्याब गर्न सफल भएको छु। अब भनिन्छ नि, अब एउटा चिया पाक्नलाई नै अब धेरै मटेरियल्सहरूको आवश्यकता पर्छ, जस्तै आगो, दाउरा, चुलो, होइन? यस्तै अब हाम्रो यो रोडिज, के हिमालय रोडिज सञ्चालन हुनलाई नै धेरै चिजहरू चाहिँ आवश्यकता पर्थ्यो। त्यो आवश्यकताहरूलाई चाहिँ बावजुद पनि विभिन्न चिजहरूको साथ र सपोर्टमा नै यो चलिरहेको छ, अघि भनिरहनु भएको छ। र यो प्लेटफर्म दिनुभएकोमा thank you so much. र अब जति पनि अब यो प्लेटफर्म चाहिँ यसमा कुनै पनि वर्ग, त्यस पछाडि जात, धर्म, पेसा, होइन, म सक्दिनँ होला भन्ने चिजले कुनै पनि रोक्दैन। त्यस पछाडि गएर धनी गरिब भन्ने कुरा कुनै चिजले पनि छेक्दैन यसमा। आफूसँग भएको स्किल छ भनेदेखि चाहिँ प्लिज यहाँ आएर सो अफ गर्नुहोस् र यति देखाउनुहोस् कि आफ्नो अपोनेन्ट र आफ्नो कमजोरीपनलाई चाहिँ यहाँनिर चाहिँ सो अफ गरेर चाहिँ म पनि गर्न सक्ने रहेछु भन्ने चाहिँ एउटा इक्जाम्पल बनेर जानुहोस् भन्न चाहन्छु। र म जस्तै अब मेरो विभाग अरू पनि हुनुहुन्छ नि त, सशस्त्र हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, उहाँबाट पनि धेरैभन्दा धेरै इन्सपायर भएर अर्को नेक्स्ट सिजनमा चाहिँ आउनु होला भन्न चाहन्छु। अब यसरी नै मेरो बहिनी यहाँ छिन्, अब एउटा फिमेल कन्टेस्टेन्ट, अब फिमेल कन्टेस्टेन्टलाई पनि कहिले पनि कमजोरी सोच्नु हुँदैन, होइन? अब त्यही नै भन्न चाहन्छु।
अब
र यामाहा बाइक पाउनुहुन्छ। त्यो 10 लाख रुपियाँको चेक हस्तान्तरण गरिदिनु हुनका लागि हिमालय टेलिभिजनका एक्जिक्युटिभ डिरेक्टर आदरणीय श्याम कँडेल सरलाई हार्दिक अनुरोध गर्छु।
श्याम सर, अलि अगाडि, अलि अगाडि। दीपक सर, दीपक सर। ठिक छ, ठिक छ। अनि बिचमा राखौँ न। दीपक सर उता, दीपक सर। अनिजी माझम हो बस।
को एफजेड बाइक रहेको छ, त्यो हस्तान्तरण गरिदिनु हुनका लागि एमडब्ल्यू राइड्सका सिइओ तथा एक्जिक्युटिभ डिरेक्टर दीपक अग्रवाल सरलाई हार्दिक अनुरोध गर्छु। र हामी अन्तिममा बाइक राइड नै गर्न उस्तै पनि लगाउन सक्छौँ।
समय
त्यसै गरी सेल्स हेड शैलेन्द्र सरलाई पनि म अगाडि निम्ताउँछु।
श्याम सर पनि। श्याम सर, श्याम सर, त्यो साइडमा जानु न, उता, उता।
त्यसै गरी हाम्रो अनुप विक्रम सरलाई पनि जोइन भइदिनु होला, किनकि तपाईँको टिम त्यो पनि तिन तिन पटक।
समापिका। उता, उता, दीपक सर।
धेरै धेरै बधाई छ र जानकारी गराउँ, हामीले भर्खरै मात्र हिमालय टेलिभिजनको तर्फबाट 10 लाख रुपियाँको चेक हस्तान्तरण भएको छ। र अर्को जानकारी पनि गराउन चाहन्छु, योभन्दा अर्को प्राइजमा माउन्टेन ड्यूको तर्फबाट रु 1 लाख रुपियाँ हस्तान्तरण भइसकेको जानकारी गराउँछु विनरलाई, र फर्स्ट रनरअपलाई 50,000 रुपियाँ हस्तान्तरण भएको छ। टोटल क्यास प्राइजमा 11 लाख र मोटरसाइकल टाइटल विनरलाई। त्यसै गरी फर्स्ट रनरअपलाई हाम्रो अन्य स्पोन्सरहरूबाट विभिन्न विधाका स्कलरसिपहरू पनि छ, 6 लाख बराबरको स्कलरसिप पाउनुभएको जानकारी गराउन चाहन्छौँ। अब हामी ग्रुप फोटो लिन्छौँ, त्यसपछि हामी विनर टिमहरूसँग केही प्रश्न उत्तर छ भने प्रश्न उत्तर गर्नेछौँ।